दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म निमा काफ्ले। सरकारले लामो अन्यलपछि तीन देशका लागि राजदूतको सिफारिस गरेको छ। सबैभन्दा संवेदनशील मानिएको छिमेकी भारतसहित मलेसिया र संयुक्त अरब इमिरेट्स अर्थात् युएईका लागि राजदूत सिफारिस गरे पनि औपचारिक निर्णय भने सार्वजनिक गरेको छैन। यसअघि भारतका लागि सरकारले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको नाम सिफारिस गरेको थियो। हरेक सरकारहरू राजदूत सिफारिसको विषयमा लामो समय अन्यलमा रहने र उदासीन बन्ने गरेको पाइन्छ। यसले नेपालको कूटनीतिक छविलाई नै धुमिल पार्ने गरेको चर्चाहरू पनि हुने गरेका छन्। यसपटक गरिएको सिफारिस भएको ढिलाइ र राजदूतको भूमिकाका विषयमा केन्द्रित रहेर कुराकानी गर्न हामीसँग परराष्ट्रविद एवं संयुक्त राष्ट्रसङ्घ पूर्व स्थायी प्रतिनिधि प्राध्यापक डाक्टर जयराज आचार्य यति बेला स्टुडियोमा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
नमस्कार।
मन्त्रिपरिषदको बैठकले हिजो भर्खरै मात्रै मुलुकका लागि राजदूतको सिफारिस गरेको छ। निकै राजदूतको सिफारिस गर्दा हरेक सरकारहरू किन यो रिक्त भइसकेको समयमा नै गर्न सक्दैनन्, के कस्तो बाध्यताका कारण यस्तो हुन्छ जस्तो लाग्छ? किनभने निकै लामो समयपछि सिफारिस भएको छ, खाली भएको।
त्यसमा मलाई लाग्छ राजनीतिक नेतृत्व वर्गमा हाम्रो देशको कूटनीतिक संवेदनशीलताको विषयमा एक प्रकारको अनभिज्ञता नै त्यसको कारण हो। नेपाल जस्तो संवेदनशील भौगोलिक अवस्थामा बसेको देशले अरूले भन्दा बढी कूटनीतिक संवेदनशीलता देखाउनुपर्छ। अब भारतको लागि, अब मलेसियाको लागि, युएईको लागि अब राजदूत नियुक्त भयो भनेर तपाईँले भन्नुभयो, ठिक छ र निकै संवेदनशील मानिएको हाम्रो दक्षिणको छिमेकी भारत भनेर पनि तपाईँले भने जस्तो लाग्छ तपाईँको उसमा। त्यो कुरा सत्य हो। भारतले काठमाडौँमा राजदूत 2 दिन 3 दिनभन्दा बढी खाली राख्दैन। मलाई लाग्छ त्यति पनि मुस्किलै छ। भारतले जुन चाहिँ नै नेपालभन्दा कति गुणा ठुलो छ हैन, उसले नेपालमा राजदूत पठाउनलाई हप्ता दिनभन्दा बढी त कहिले गर्दै गरेको मलाई थाहा छैन, गरेको होला तर मलाई थाहा छैन। तर जहाँसम्म मलाई लाग्छ उनीहरूले 1-2 दिनभन्दा बढी ग्याप नराखिकनै पठाउँछ।
यथाशक्य चाँडो
र पठाउँदा पनि कसरी पठाउँछ भने उहाँबाट पठाएको 2 या तेस्रो दिनमा नै राष्ट्रपति समक्ष यो ओहदाको प्रमाणपत्र पेश हुने गरिकन डेट मिलाएर पठाउँछ। त्यो चाहिँ हो कूटनीतिक संवेदनशीलता। अब मैले पनि पत्रिकामा पढेँ, तपाईँले भने जस्तै सरकारले अझै औपचारिक रूपमा यो घोषणा गरेका छैन, बाह्यहरू सिफारिस मात्रै गरेको छ र यो सिफारिस पनि औपचारिक रूपमा घोषित भइसकेको छैन।
सिफारिस मात्रै गरेको छ, औपचारिक रूपमा ल्याइसकेको छैन।
यो पनि अचम्मको कुरा छ। जब निर्णय हुन्छ क्याबिनेटको भने अब त्यसलाई किन औपचारिक रूपमै चाहिँ नि घोषणा नगरिहाल्ने, त्यो पनि एउटा बुझिन सक्नुको कुरा
निर्णय ढिलो, सिफारिस ढिलो र जानकारी पनि ढिलो।
यस्तो भइराखेको छ। यो चाहिँ नेपालको लागि राम्रो होइन।
र जस्तो विशेष गरेर भारत, चीन, अमेरिका जस्ता मुलुकको राजदूत सिफारिसमा यस्तो व्यवधान विशेष गरी देखिन्छ, निकै अन्यलता छाउँछ, निकै समय लाग्छ। यो लामो समयको पनि हो, एउटा नजिर पनि हो।
यो एउटा के छ जस्तो लाग्छ भने हामीहरूले राजदूतलाई जुन रूपमा हेर्नुपर्ने हो त्यो रूपमा हेरिराखेका छैनौँ।
हजुर।
राजदूत भनेको राष्ट्रको प्रतिनिधि हो, एउटा सरकारको मात्रै होइन, एउटा पार्टीको मात्रै होइन, त्यो त राष्ट्रको प्रतिनिधि हो। र राजा हुँदा, राज संस्था हुँदा राजाले त्यो नियुक्त गर्थे। अहिले पनि मेरो विचारमा राजदूतको नियुक्तिमा राष्ट्रपतिको हस्ताक्षर हुन्छ र राष्ट्रपतिले नियुक्ति गर्ने हो र राष्ट्रपतिले गरेको हस्ताक्षर ठिक हो भनेर साक्षीको रूपमा मात्रै प्रधानमन्त्रीको हस्ताक्षर हुन्छ त्यो नियुक्ति पत्रमा। भनेपछि त्यो राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति खोज्दाखेरि को मेरो पार्टीप्रति लोयल छ, को त्यो पार्टीभित्र पनि अझ चाहिँ कुन गुटप्रति लोयल छ भन्ने सोच्न थाल्यो भने मलाई लाग्छ त्यो राजदूत पदको गरिमा घट्छ। अब त्यसैले हामीले त्यसको गरिमालाई बुझिकन राष्ट्रलाई प्रतिनिधित्व गर्न सक्ने व्यक्ति खोज्नुपर्छ, ताकि त्यो व्यक्ति चाहिँ नि पार्टीको झोले कार्यकर्ता मात्रै नभएर एउटा चाहिँ नि साँच्चीकै राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति होस्। त्यस्तो गर्दाखेरिमा सजिलो हुन्छ। तर त्यो व्यक्तिको पृष्ठभूमि के छ, त्यो व्यक्तिले हामीलाई चन्दा दिएको छ कि छैन, या हाम्रो विगतमा कार्यकर्ता हो कि होइन, यस्तो सोच्न थाल्यो भने मलाई लाग्छ त्यो राजदूतको स्वयं मूल्य घट्छ।
खुला रूपमा कतिपयले भनी पनि रह हुन्छ पैसाको खेल हो,
नहोस्, मेरो आफ्नो व्यक्तिगत अनुभव भन्ने हो भनेदेखि अब म आफैलाई मूर्ख भन्ने कि के भन्ने, मलाई नियुक्त गर्ने प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री के गिरिजाप्रसाद कोइरालालाई मैले जिन्दगीमा एक जोर मोजा पनि दिइनँ गिफ्टको रूपमा। किन दिनुपर्छ? मेरो देश जति हो त्यति उहाँको पनि हो र उहाँको जति देश हो त्यो मेरो पनि हो।
त्यसो भए त्यसमा सत्यता छैन।
होइन, नहुनुपर्छ, नहुनुपर्छ। अब अहिले हालसाल आएर धेरै कुराहरू मिडियामा आए, के भन्छ तपाईँले भने जस्तै पैसाको खेलका कुराहरू पनि आए, जुन अति दुर्भाग्यपूर्ण हो, अति नै दुर्भाग्यपूर्ण हो। पैसाको खेलको माध्यमबाट नियुक्त हुने राजदूतको त गरिमै हुँदैन नि, के गरिमा हुन्छ? त्यो त किनबेच भयो।
संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि एग्रिमोको स्वीकृतिका लागि सम्बन्धित देशमा पठाइने जुन प्रावधान छ र एग्रिमो स्वीकृत भइसकेपछि राष्ट्रपतिबाट नियुक्त हुने व्यवस्था छ। र एग्रिमोको कुरा गर्दाखेरि अगाडि पनि जस्तो भारतको कुरालाई यहाँ जोड्न चाहन्छु म, अलिकति अन्यलता सिर्जना गरेको, ढिलासुस्ती गरेको, नमानेको र यसमा भारत सरकारले भारतकै सल्लाहमा राजदूत पठाउने चर्चा पनि चल्छ बेला बेलामा र हुने पनि गरेको छ भनेर भनिन्छ कि यथार्थ हो? यसमा यथार्थता छ?
एग्रिमो एउटा कूटनीतिक प्रक्रिया हो, त्यसलाई नकार्न मिल्दैन। र राजदूत भनेको दुई देशका बीचको सम्बन्ध सेतु हो। त्यो दुई देशका बीचको सम्बन्ध सेतु बन्नको लागि त्यो राजदूत दुवै देशको सरकारको निमित्त स्वीकार्य हुनुपर्छ। मेरो एउटा ठुलो विद्वान गुरु हुनुहुन्थ्यो यदुनाथ खनाल, बितेको पनि मेरो विचारमा झन्डै 12-13 वर्ष भइसक्यो। उहाँले एउटा श्लोक बनाउनु भएको छ। बडो कठिन परिस्थितिमा भारतमा राजदूत नियुक्त हुनुभएको थियो। उहाँ राजा महेन्द्रले त्यो 17 सालको काण्ड गरेर संसदीय व्यवस्था खारेज गरेर पञ्चायती व्यवस्था लागू गरिसकेपछि भारत र नेपालको बिचमा भएको टेन्सनको के अरे सन्दर्भमा उहाँको नियुक्ति भएको थियो र उहाँले एउटा संस्कृतमा श्लोक बनाउनु भएको थियो। त्यो भन्न त तपाईँहरूलाई बोर लाग्ला, तर सारमा के छ उहाँले भनेको कुरा भने राजदूत आफूलाई नियुक्त गर्ने सरकारप्रति र आफू नियुक्त भएर जाने देशको सरकारप्रति र ती दुवै देशका जनताप्रति, तीन थरीप्रति के अरे जिम्मेवार हुनुपर्छ र तिनै थरीले विश्वास र आदर गरेको व्यक्ति हुनुपर्छ भनेर उहाँले एउटा त्यो नारदीय पोलिटिक्स भन्छ अथवा डिप्लोमेसीको आधारमा एउटा श्लोक बनाउनु भएको छ।
जिम्मेवार।
त्यो एग्रिमो भनेको त्यही कुरा हो। अब जस्तो हो, एकपटक चाहिँ नि धेरै वर्ष अगाडि हो क्यारे, अब भारतमा जसलाई राजदूत नियुक्त गरियो उहाँलाई भारत सरकारले एग्रिमो नै दिएन। अब यो अहिले तत्काल जो नीलाम्बर आचार्यलाई होइन नियुक्त गरिएको छ, त्योभन्दा अगाडि निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्त, मैले उहाँको नाम बिर्सेँ, नीलकण्ठ उप्रेतीलाई नियुक्त गरिएको थियो।
नीलकण्ठ उप्रेती।
तर चाहिँ यहाँ त्यो संवैधानिकै जटिलता देखियो, किनभने एकपटक संवैधानिक पदमा बसिसकेको मान्छेलाई राजदूत नियुक्त गर्नु हुँदैन भन्ने कतै हाम्रो संविधानमा रहेछ क्यारे, त्यो कारणले भएन, त्यो भारतको कारणले होइन त्यो चाहिँ। तर केही वर्ष अगाडि चाहिँ नि भारतले एग्रिमो नै नपठाएको स्थिति पनि छ। त्यसलाई अन्यथा पनि मान्नु हुँदैन। अघि मैले श्लोक भने नि, सिद्धान्त भने नि, राजदूत चाहिँ नि must be acceptable to both governments and to the people and must be respected by everyone. सबैले रेस्पेक्ट गरेको र सबैले विश्वास गरेको र स्वीकृत व्यक्ति हुनुपर्छ।
तर व्यक्तिको या अझ भन्नुपर्दा राज्यको आन्तरिक कुरा पनि त आन्तरिक संवेदनशील शीलतासँग जोडिएको कुरा पनि त हुन्छ। त्यो अर्को देशले मान्ने नमान्नेसँग कसरी यो कुरालाई तारतम्यता मिलाउन सकिएला र?
त्यसको सिद्धान्त छ। रामले हनुमानलाई दूत बनाएर लङ्का पठाएपछि रावणले रिसाएर के अरे मार्ने, हनुमानलाई मार्ने कुरा गर्दा विभीषणले यो दूत हो, मार्न पाइँदैन भनेर। You must respect his mission. तपाईँले दूतको रूपमा आएको व्यक्तिलाई दूतकै रूपमा तपाईँले ट्रिट गर्नुपर्छ, उसलाई मार्न हुँदैन। दूत चाहिँ नि इम्युनिटी पाएको व्यक्ति हुन्छ भनेर त्यो एउटा सिद्धान्त उहाँले चाहिँ नि भनेको छ। महाभारतमा पनि त्यही कुरा हुन्छ। युद्ध हुनुभन्दा अगाडि कृष्ण दूत भएर त्यो सकेसम्म युद्ध नहोस् भनेर जानुहुन्छ र अनि चाहिँ नि कुरा मिल्दैन, दुर्योधनले चाहिँ नि म कहाँ बेलुका डिनर गरौँ भन्दाखेरिमा उहाँ मान्नुहुन्न र दुर्योधन कहाँ के उस कहाँ गएर के अरे विदुर कहाँ गएर खानुहुन्छ। मैले भन्न खोजेको कुरा हो सब सर्वस्वीकार्य व्यक्तित्व हुनुपर्छ क्या कूटनीतिक व्यक्तित्व।
अघि यहाँले भनेको जस्तै कुरालाई जोड्ने हो भने जस्तो भारतका लागि पहिले नीलकण्ठ उप्रेतीको नाम सिफारिस गरियो, तर पछि फेरि आएर निलाम्बर आचार्यलाई पठाउने जुन निर्णय गरिनुको पछाडि यी सबै कुरा यी त्यही चर्चाले बाहुल्यता पाएको हो कि या सत्यता हो कि भन्ने पनि त इङ्गित गर्छ नि, होइन र?
निश्चय पनि अब मलाई लाग्छ त्यस्तो नहोला, यसपालि त्यस्तो नहोला, किनभने उहाँ अब अहिले जो नियुक्त हुनुभएको छ उहाँ चाहिँ नि धेरै सिनियर मान्छे, धेरै होइन अनुभवी, धेरै चाहिँ हामीले पनि आदर गरेको व्यक्ति हुनुहुन्छ। त्यस कारणले त्यस्तो नहोला। तर के छ भने तपाईँले भने जस्तै भारत नेपालको सम्बन्ध अत्यन्त संवेदनशील छ, जटिल छ र जोसुकै त्यहाँ राजदूत भएर गए पनि उसको लागि चुनौतीपूर्ण छ।
यद्यपि म यद्यपि भनिरहेको छु, भारतले वामपन्थी रुझानका व्यक्तिहरूलाई हुन त पछिल्लो समय निलाम्बरले पार्टी परित्यागका कुराहरू, निकै अघि कम्युनिस्ट सिद्धान्तलाई छोडिसकेका कुराहरू, सदस्यता नलिएका कुरामा पनि 25औं वर्ष बितिसकेका कुराहरू यहाँ रहलान्, तर वामपन्थी रुझान भएका व्यक्तिहरूलाई स्वीकार्दैन भनेर भनिआएको सुनिन्छ। आचार्यको पृष्ठभूमि त वामपन्थी नै हो नि, जे जस्तै भने पनि स्वीकार्ला।
हो, वामपन्थी नै भए पनि अब उहाँलाई श्रीलङ्कामा राजदूत कङ्ग्रेसले बनायो होइन, पार्लियामेन्टमा उहाँ मनोनीत पनि हुनुभयो क्यारे, त्यो पनि कङ्ग्रेसैले गरेको हो। अब त्यस कारणले अब पुरै वामपन्थी भन्नु पनि भएन, डेमोक्रेटिक क्रेडेन्सियल भएको तर वामपन्थीप्रति तपाईँले भने जस्तै रुझान अथवा चाहिँ नि भएको व्यक्ति। अब हेरौँ, अब आगामी दिनमा हेरौँ।
राजदूतहरूको जस्तो राष्ट्रपतिको प्रतिनिधित्वको रूपमा पनि चिनिन्छ र त्यो मान्यता पनि छ। यस अर्थमा उनीहरूको दायित्व त पहिला त जस्तो सरकारसँगै जोडिएको हुन्छ कि राष्ट्रियतासँग?
राष्ट्रसित वास्तवमा बङ्गलादेशीहरूले राजदूतलाई के भन्छन् थाहा छ? राष्ट्रदूत भन्छ। हामी यहाँले यहाँ हाम्रो यहाँ चाहिँ नि राजा भन्ने शब्द अथवा राज भन्ने शब्दलाई मन नपराएर अहिले राजमार्गलाई लोकमार्ग के के भन्न थालिएको छ, ठिकै छ। तर राजदूतलाई चाहिँ राजदूतै भनिराखिएको छ अहिलेसम्म पनि नेपालमा। तर यथार्थमा भन्ने हो भने बङ्गलादेशीहरूले भने जस्तै बङ्गाली भाषा पनि संस्कृतबाट धेरै प्रभावित भाषा हो। उनीहरूले चाहिँ राजदूतलाई राष्ट्रदूत भन्छन् र त्यो राष्ट्रदूत हो,
राष्ट्रदूत राष्ट्रियताका लागि नै
राष्ट्रका लागि, राष्ट्रपतिको लागि मात्रै पनि होइन। राष्ट्र भनेको जनता, 3 करोड नेपाली जनता, त्यसको प्रतिनिधि हो।
नेपालको सन्दर्भमा।
नेपालको सन्दर्भमा, अब भारतको सन्दर्भमा 1 अर्ब 25 करोडको जनताको चाहिँ नि प्रतिनिधि, राष्ट्रको प्रतिनिधि हो त्यो।
जस्तो तपाईँ पहिला रहिसक्नु भएको संयुक्त राष्ट्र सङ्घको जुन स्थायी प्रतिनिधि पद पनि रिक्त छ नि, यसमा भने सरकारले यसपटक कसैलाई नियुक्त पनि गरेन।
त्यो अनौठो छ। वास्तवमा अहिले युएनको जेनरल एसेम्ब्ली चलिराखेको छ। सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु भएर डिसेम्बरको 20-21 तारिकसम्म यो जेनरल एसेम्ब्ली चलिरहन्छ। त्यो अवधिभर त्यहाँ राजदूत नियुक्त भएनन्। इभन प्रधानमन्त्रीको भ्रमण पनि भयो, प्रधानमन्त्रीले गएर त्यहाँ सम्बोधन पनि गर्नुभयो। राजदूत नहुनु चाहिँ अलिकति बेमिल्दो नै स्थिति हो, त्यो पनि हुन नहुने कुरा हो।
के कारण, के बाध्यता? हामीले हुन त सुरुमै यी कुराहरू पुष्टि गर्ने कोसिस गऱ्यौँ, बाध्यताका कुराहरू, अडचनका कुराहरू, किन सरकारलाई यस्तो आइपर्छ व्यवधानहरू, सायद यो आपसी तालमेल मिलाउन नसक्नुको कारणहरू या धेरै कारणहरू होलान्। हामीले विश्लेषण कसरी गर्न सक्छौँ?
तालमेलै हो तपाईँले भने जस्तै, तालमेल मिलाउन खोज्दाखेरिमा हुँदैन। अब जस्तो राष्ट्रलाई प्रतिनिधित्व गर्ने भन्ने कुरा गरेँ नि, फेरि म एकचोटि यदुनाथ खनालको नाम लिन्छु। उहाँलाई त्रिचन्द्र कलेजमा 12 वर्ष पढाएपछि टङ्कप्रसाद आचार्यले सिंहदरबार लानुभएको हो सचिवको रूपमा। उहाँको सरकार धेरै दिन टिकेन। यदुनाथ खनालले 2013 सालको निजामती ऐन पनि बनाउनु भयो, गृह सचिव पनि हुनुभयो, प्रधानमन्त्रीको सचिव पनि हुनुभयो। उहाँ हटेपछि बीपी कोइराला प्रधानमन्त्री हुनुभयो निर्वाचित। उहाँले यो टङ्कप्रसादको मान्छे हो भनेर भन्नु भएन। उहाँले संयुक्त राष्ट्रसङ्घमा दुईपटक पठाउनु भयो। त्यसपछि फर्केर आएको पर्सिपल्टै चाहिने राजा महेन्द्रले उहाँलाई नेपालको परराष्ट्र सचिव बनाउनु भयो। उहाँले यो टङ्कप्रसादको या बीपी कोइरालाको मान्छे भन्नु भएन, राष्ट्रलाई चाहिने मान्छे भन्नुभयो। त्यही मान्छे 30 वर्ष पञ्चायत शासन अन्तर्गत राजा वीरेन्द्रको राजदूत पनि हुनुभयो, अध्यक्ष पनि हुनुभयो। तर बहुदलीय पञ्चायती निर्दलीय पञ्चायती व्यवस्था फालेर बहुदलीय व्यवस्था ल्याउने बित्तिकै तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद कोइरालाको पनि सल्लाहकार हुनुभयो। त्यसपछि निर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पनि सल्लाहकार हुनुभयो। मैले भन्न खोजेको के यदुनाथ कसको मान्छे? टङ्कप्रसादको कि महेन्द्रको कि बीपीको कि वीरेन्द्रको कि कृष्णप्रसादको कि गिरिजाको? त्यो राष्ट्रको मान्छे। त्यसरी चिन्न सक्नु पर्यो र पठाउन सक्नु पर्यो। त्यो म प्रति लोयल छ कि छैन भन्न थाल्नुभयो भने तपाईँले पठाएको राजदूतलाई कसैले पनि टेर्दैन। अब तपाईँले यहाँ त चाहिने आफ्नो नाटक गर्नुहोला, तर अन्तर्राष्ट्रिय जगतमा त्यसले ख्याति र सम्मान प्राप्त गर्न सक्दैन। जसरी खनालले इन्डियामा र त्यस्तो अप्ठ्यारो परिस्थितिमा गर्नुभयो,
कहिलेकाहीँ त विदेशमा रहेका राजदूतहरूको अवस्थालाई, उनीहरूको भूमिकालाई हेर्दाखेरि त नेपालमा विश्लेषकहरूको कमी छ, विश्लेषकहरू नै छैनन् भन्ने उद्धृत गरिरह या उदाहरण प्रस्ट्याइरहेको पनि देख्छौँ। सायद त्यो दुःखद होला।
किन नहुने? विश्लेषकहरू छन् नि, जति भने छन् नि, तर त्यो विश्लेषकहरूलाई हाम्रो पार्टीको झोलाको मान्छे हो कि होइन भनेर सोच्न थाल्नुभयो भने त्यो विश्लेषक त रद्दीको टोकरीमा जाने क्याटेगोरीमा पर्छ। छन् नि यहाँ नेपालमा राम्रो राम्रो मान्छेहरू पनि छन्। अब जस्तो भनौँ न, निलाम्बर राईलाई भन्नुभयो, म राम्रै मान्छे भन्छु। विश्लेषक पनि हो, अध्ययनशील पनि हो, कानुनविद पनि हो, अनुभवी पनि हो, ठिक छ। अब यति हो कि चाहिने चुनौतीपूर्ण जटिल चाहिने सम्बन्धमा के अरे अब कस्तो हुन्छ त्यो चाहिँ भविष्यले हेर्नै पर्छ।
कूटनीतिमा परस्त।
Otherwise he is fine.
र यहाँले भने जस्तो अब पार्टीको दलगत स्वार्थ भन्दा माथि उठ्नुको अहिलेको विकल्प छैन, यदि राम्रो प्रतिनिधित्व दूतका रूपमा पठाउने हो भने नेपालको तर्फबाट, र त्यो आवश्यकता पनि छ आजको दिन।
हो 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 जरुर जरुर आवश्यकता छ। किनभने तपाईँ पार्टीको झोला बोकेर अथवा पार्टीलाई झोला बुझाएर जानुहुन्छ भने त्यो देशको जनता र सरकारले त के कुरा, आफ्नै देशको जनताले पनि त्यसलाई रेस्पेक्ट गर्दैन र राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिले रेस्पेक्ट नपाउनु भनेको कति दुर्भाग्यपूर्ण हुन्छ। त्यो त अरू देशमा त झन्डा हालेर हिँड्ने प्रतिनिधि हो नि। यद्यपि अमेरिकामा चाहिँ राजदूतहरू कसैले पनि झन्डा हाल्दैन, अब अरू अरू देशमा त झन्डा हाल्छन् क्यारे। अब जसरी यहाँ प्रधानमन्त्रीको, प्रधान न्यायाधीशको या राष्ट्रपतिको गाडीमा झन्डा हुन्छ, त्यसरी नै राजदूतको झन् गाडीमा झन्डा हुन्छ। त्यो भनेको त राष्ट्रको प्रतिनिधि हो नि, त्यो त पार्टीको झन्डा होइन, नेपालको झन्डा हुन्छ उसको गाडीमा।
सायद यी यस्तै लगायतका कारणहरूले गर्दाखेरि हुनसक्छ नेपालका लागि विभिन्न देशमा भएका राजदूतहरूले मुलुकको पक्षमा अर्थात् हितमा खासै काम गर्न नसकेको गुनासाहरू पनि आइरहन्छन् र आरोप पनि लाग्ने गरेको छ। के यो आरोपमा यही सत्यता त होला नि, होइन र?
अब म धेरै बुढो भइसकेँ, चाहिँ आउट अफ टच पनि भएँ। अब कस्ता कस्ता काम गरिराखेका छन्, कस्तो कस्तो आरोप आइराखेका छ, त्यो धेरै मैले फलो गर्ने कुरा पनि आउँदैन। तर यो यदा कदा मिडियामा मैले पनि देख्छु, अब त्यति मात्रै हो। तर त्यो आरोपित हुने अवस्थाभन्दा माथि उठ्नुपर्छ राजदूतहरू।
चाहेको त त्यही हो, रोक्छ केले?
त्यही पार्टीप्रतिको लोयल्टी र ब्रिफकेस, त्यसले त योग्यता भन्ने चिजलाई त बिर्साइदिन्छ नि। अघि नै भने नि, एक जोर मोजा नदिइकन राजदूतको जागिर के अरे उ गरेर आइयो। किन हो? के प्रधानमन्त्रीको के अरे व्यक्तिगत चाहिँ नि कुनै कामदार हो र राजदूत? ऊ त राष्ट्रको प्रतिनिधि हो। त्यो राष्ट्र उसको लागि ऊ भूपी शेरचनको कविता के अरे उद्धरण गर्दै भने, अंशै बन्डा गर्ने हो भने यो देशका 3 करोड टुक्रामाथि एउटामाथि मेरो पनि झुपडी हुनेछ र यो देशका असङ्ख्य चिताहरूमध्ये एउटामाथि मेरो पनि लास जल्नेछ, त्यसैले भन्न मन लाग्छ मलाई भनेर भन्नुभएको छ। हो, उसको जति चाहिँ नि यो देशप्रति लोयल्टी र चाहिँ अधिकार छ त्यत्तिकै मेरो पनि छ। मैले पनि राष्ट्रको सेवा गर्ने हो, उनले पनि राष्ट्रको सेवा गर्ने हो, मैले व्यक्तिको सेवा गर्ने होइन नि। यो मानसिकता विकसित हुनु पर्यो, नियुक्ति गर्नेमा पनि र नियुक्ति लिएर जानेमा पनि।
कूटनीतिक पहलमा हामी कहाँनिर कस्तो अवस्थामा छौँ अहिले?
मलाई थाहा छैन त्यो धेरै, तर के भने अन्तर्राष्ट्रिय जगतले नेपाललाई त्यति धेरै महत्त्व दिन छोडिराखेको जस्तो देखिन्छ।
किन
जस्तो अब विगतमा दशकौँ अगाडि अब जर्मनीका राष्ट्रपति, फ्रान्सका राष्ट्रपति, हैन, भारत चीनका राष्ट्रपति त हुने नै आउने नै भए, आउँथे। अब महारानी एलिजाबेथ द्वितीय दुई पटक नेपाल आइन्, आउनुभयो, आइबक्सियो भन्नुपर्छ क्यारे यो महारानी भएको हुनाले, त्यो विगतमा धेरै अगाडि। तर यो बहुदलीय व्यवस्था आएपछि चाहिँ त्यो क्रममा एकदम पातलिएको म देख्छु। भारतकै चाहिँ नि प्रधानमन्त्री सन् कति 15मा आउँदाखेरि, नरेन्द्र मोदी आउँदा 17 वर्षपछि भारतको प्रधानमन्त्री आउनुभयो भनेर भन्ने कुरा आयो। त्यो दुर्भाग्य हो। त्यसले के देखाउँछ भने अन्तर्राष्ट्रिय जगतले नेपाललाई जति महत्त्व दिनु पर्थ्यो अथवा दिएको थियो विगतमा, त्यति हालसाल आएर नदिएको जस्तो देखियो नि।
तपाईँले इङ्गित गर्न खोजेको त्यति बेला राम राज्य थियो, अहिले चाहिँ पुरै तहसनहस भएको छ भन्न खोजे हो त?
होइन, रामराज्य त अहिले कहीँ पनि छैन, अब विगतमा पनि थिएन। पञ्चायती व्यवस्थाको विरुद्धै चाहिने लबी गरेका मान्छे हुँ म पनि चाहिने। पञ्चायती व्यवस्थालाई रामराज्य थियो, राजाको व्यवस्था चाहिने सब ठिक थियो
त्यति बेला थियो, अहिले छैन भनिरहँदाखेरि।
भन्या होइन। तर यो रेकर्ड त गोर्खापत्रले देखाउँछ नि। गोर्खापत्र त मेरो मुखपत्र त होइन। पल्टाएर गोर्खापत्रको फाइल हेर्नुहोस् त कुन कुन मितिमा कुन कुन देशका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू नेपाल आए, त्यसैले देखाउँछ। त्यो के गुणगान हो? त्यो के हिस्ट्रीको फ्याक्ट हो त? त्यो इतिहास त त्यहाँ मेटेर नमेटिने इतिहास छ नि त।
त्यसो भए हामी असफल भएका हौँ
कमजोर हुँदै गएका छौँ, कमजोर हुँदै गएका छौँ, त्यो चाहिँ निश्चित हो।
दलीय स्वार्थकै कारण एकमात्र।
दलीय स्वार्थको कारणले र कूटनीतिक संवेदनशीलतालाई जुन गम्भीरताका साथ बुझ्नु पर्थ्यो त्यो नबुझेका कारणले
छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध त राम्रो बन्दै गएको, सौहार्द बन्दै गएको, सहयोगका कुराहरू गरिरहँदाखेरि अब राजदूत नियुक्तिकै कुरामा एग्रिमोको कुरा होस् या इपिजेको कुरालाई भारतले स्वीकार्ने नस्वीकार्ने कुरा होस्, यसलाई पनि त छोड्न सकिन्न नि।
हो। त्यो इम्पोर्टेन्ट कुरो तपाईँले भन्नुभयो इपिजी। जस्तो अहिले इपिजीकै एकजना सदस्य अहिले राजदूत भएर जानुभएको छ होइन, इपिजीको रिपोर्ट तयार भइसक्यो। त्यो चाहिँ नि भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने र त्यसको 2-3 दिनपछि नेपालको प्रधानमन्त्रीलाई बुझाउने भन्ने उ थियो क्यारे, अहिलेसम्म त्यो बुझिएको छैन। अब सायद अब नीलाम्बर आचार्य गएपछि त्यो बुझ्ने बुझाउने व्यवस्था गर्नुहुन्छ होला। त्यो एउटा चरण भयो। तर त्योभन्दा मुख्य अझ ठुलो चरण त के छ भने त्यो रिपोर्टको कन्टेन्ट खास गरेर सन् 50 को सन्धिलाई होइन रिभाइज गर्नुपर्छ अथवा त्यसमा केही गर्नुपर्छ भन्ने जुन जिरह नेपालले गर्यो र ल त्यो गर्छौ भनेदेखि ठिक छ, एउटा एपिजी बनाउन त भनेर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले भनेर बनाइयो। त्यो सिफारिस कार्यान्वयन गर्न गराउन यो सरकार र उहाँको कूटनीतिक प्रतिनिधित्व सफल कतिको होला त्यो चाहिँ भविष्यले देखाउँछ।
मानिरहेको छैन, खोजिरहेको छैन भन्ने तर्क एकातिर छ।
खोइ अब त्यो चाहिँ के हो, खास प्राविधिक मात्रै कुरा हो कि कूटनीतिक र राजनीतिक पनि कुरा हो, त्यो चाहिँ हेर्नै पर्छ। अब अहिले भनिहाल्न टु अर्ली भन्छ नि, ज्यादै चाँडो हुन्छ।
त्यसो हो भने जस्तो अहिलेको नेपाल र भारतको सम्बन्ध कस्तो रहेको अनुभव गर्नु भएको छ? अब राजदूत बनेर जानेले जो कोही औपचारिक निर्णय नभइसकेको अवस्थाको कुरा गर्दाखेरि यो दुई छिमेकी देशको सम्बन्धमा कस्तो भूमिका निभाउन उचित हुन्छ जस्तो लाग्छ?
मैले यो विषयमा धेरै विचार गरेर एउटा ग्राफ बनाएको छु। नेपाल भारत सम्बन्धको एउटा ग्राफ र नेपाल चीन सम्बन्धको एउटा ग्राफ। कहिलेकाहीँ अब ब्लकेडको बेलामा त्यो ग्राफ चाहिँ नि नर्मल लेभलभन्दा धेरै तल गएको मान्नुपर्छ, हो कि होइन? जस्तो भारतले ब्लकेड गर्यो, अब यो हाम्रो संविधान आएपछि त्योभन्दा अघि पनि 46 सालमा पनि ब्लकेड गरेको थियो, त्योभन्दा अघि पनि अलिअलि अप्ठ्यारो थियो, त्यसलाई अब हामीले नर्मल लेभलभन्दा तल गएको मान्नुपर्छ। र एकदमै
राष्ट्रिय स्वाभिमानको कुरा पनि निकै उठ्यो त्यो नाकाबन्दीपछि त, होइन?
पछि अब अहिले म के भन्छु भने त्यो नेपाल भारत सम्बन्धको ग्राफमा अझै बिलो नर्मल, नर्मलभन्दा तल छ, नर्मलभन्दा माथि गएको धेरै राम्रो हो, होइन? र त्यो भारतसितको सम्बन्धमा त्यो ग्राफ चाहिँ धेरै चाहिँ नि तलमाथि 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 भइरहेको देखिन्छ। चीनको सम्बन्धमा चाहिँ त्यो कम छ, तलमाथि तलमाथि भएको अवस्था। भारतसितको सम्बन्धमा धेरै तलमाथि तलमाथि भइरहेको देखिन्छ त्यो ग्राफ। र अहिले पनि म नर्मलको नगिच नगिच तर स्टिल बिलो नर्मल भन्छ नि, नर्मलभन्दा अलिक तलै चाहिँ नि म देख्छु। त्यसलाई नर्मलभन्दा माथि उचाल्ने काम चाहिँ नि राजदूतको हो।
सायद हामी अलिक बढी संवेदनशील, अलिक बढी हच्किरहेको, अलिक बढी नै बेचैनी छिमेकी राष्ट्रसँग लिएर अलिक बढी संवेदनशील भइरहेको मात्रै पनि त होला नि त, होइन र?
त्यो पनि हो र त्यो हुनु हुँदैन। आखिर फ्रेङ्क एक प्रकारले स्पष्ट भन्नुपर्छ, हाम्रो कुरा के हो, उहाँहरूको कुरा के हो, त्यो स्पष्ट नभनिकन कूटनीति सफल हुँदैन।
हामी कमजोर छौँ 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 भन्ने कुराले नै घर गरिरहेको अवस्था राष्ट्रियतामा पनि त्यही सिर्जित भइरहेको अवस्थाले पनि इङ्गित गर्छ या हो जस्तो पनि लाग्छ। के लाग्छ यहाँलाई?
त्यो मैले भनेको मैले अलि बुझिनँ के भन्नु।
जस्तो राज्यको कुरा गर्दाखेरि, राष्ट्रताको कुरा गर्दाखेरि, हामी नेताका कुराहरू गर्दाखेरि अलिक बढी संवेदनशील भारतसँग नै हुनुपर्ने या भारतको कुरालाई लिएर अलिक बढी तर्क गर्नुपर्ने, भारतका कुरामा हामी बढी बहस गर्नुपर्ने स्वाभाविक एकातिर होला।
त्यो स्वाभाविक छ, त्यो स्वाभाविक छ। किन हाम्रो अत्यन्त विस्तृत, व्यापक, जटिल, गम्भीर सम्बन्ध छ नि भारतसित।
तर यो
यति जटिल छ कि एकपटक चाहिँ नि तत्कालीन भारतका लागि नेपाली राजदूत प्रोफेसर लोकराज बरालले भनेको मलाई सम्झना छ। उहाँले भन्नुहुन्थ्यो, पोलिटिकल साइन्स पनि पढाइयो, कूटनीति पनि पढाइयो, नेपाल भारत सम्बन्ध पनि पढाइयो, प्रोफेसर भइयो, रिटायर भइयो, तर राजदूत भएर गएपछि थाहा पाइयो केही बुझिएकै रहन्छ, यति जटिल रहेछ यो सम्बन्ध भनेर भन्नु हो। त्यसैले हामी संवेदनशील हुनु स्वाभाविक छ, तर एट the same time हामीले चाहिँ नि हाम्रो कुरा उहाँहरूलाई स्पष्ट भन्नुपर्छ र उहाँहरूको कुरा पनि हामीले स्पष्ट बुझ्ने प्रयास गर्नुपर्छ। र त्यो स्पष्टता नभइकन अब कूटनीति हुँदैन। त्यो फेरि महाभारत र रामायणको कुरा आउँछ। हनुमानले स्पष्ट भन्छन्, जसकी श्रीमती तिमीले हर्यौ तिनै रामको चाहिँ दूत भएर म आएको हुँ, तिम्रो बुद्धि भ्रष्ट भएको रहेछ, म अर्ती दिन आएको हुँ, अब यो कुरा मानिन्न भन्ने तिम्रो भनेर हनुमानले स्पष्टसँग भन्छन् रावणलाई। रावणले पनि आफ्नो कुरा स्पष्टसँग भन्छ। अब कृष्णले पनि युद्ध हुनुभन्दा अगाडि चाहिँ नि ल 5वटा भए पनि गाउँ दिएर पञ्चपाण्डवलाई खुसी पार्ने हो भने पार्ने, नत्र भने युद्ध हुन्छ भनेपछि ल भइगयो त भइगयो त भन्नु पर्यो, फ्रेङ्कली भन्नु पर्यो। के हो हाम्रो संवेदनशीलता, के हो, कहाँ उहाँहरूले बुझिदिनुपर्छ, इन्डियाले बुझिदिनुपर्छ र त्यो किन बुझिदिनुपर्छ त्यो कुरा कन्भिन्सिङ ढङ्गले भन्न सक्नु पर्यो। उनीहरूले पनि के खोजेका हुन् त्यो कुरा र हामीले के दिन सक्छौँ के दिन सक्दैनौँ त्यो कुरा स्पष्ट भन्नु पर्यो।
ढिलै भए पनि तीनवटा देशमा जुन राजदूत नियुक्तिको सिफारिस भएको छ त्यो सकारात्मक पक्ष मानौँ
एकदम सकारात्मक। म यो नियुक्ति मात्रै सकारात्मक होइन कि जुन जुन व्यक्तिहरू नियुक्त हुनुभएको छ उहाँहरू पनि ठिकै लागेको छ मलाई, हो त्यो पनि सकारात्मक
है। र अब अन्तिम प्रश्न, जब राजदूतको सिफारिस नियुक्तिमा दलहरू बीच हुने यस्ता प्रकारका भागबण्डालाई कसरी हेर्नु भएको छ र अब के हुनुपर्छ के हुनु हुँदैन?
हो। ओह, भागबण्डाले त नेपाल जस्तो देशलाई डुबाउँछ, कूटनीतिक नियुक्तिमा मात्रै होइन अरू कुरामा पनि। पार्टीहरू अहिले आपसमा एक भए पनि भित्रभित्रै झगडा गरिरहेका छन् नि, कुन पार्टीमा छैन झगडा? कङ्ग्रेसमा छैन कि, अहिले एक भएको कम्युनिस्टमा छैन कि, इभन एक हुने प्रक्रियामा गइरहेको के भन्छ राप्रपामा पनि एउटा विषय दुईटा विषयलाई लिएर चाहिँ कुरा मिलेन भन्ने आइरहेछ। कुन चाहिँमा छैन, सबैमा छ। यो चाहिँ के हो भने सिद्धान्तमा स्पष्टता नभएको, नैतिक उचाइमा उठ्न नचाहेको लक्षण। त्यो चाहिँ दुर्भाग्यपूर्ण हो, त्यो हुनु हुँदैन।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यसपटक गरिएको सिफारिस भएको ढिलाइ र राजदूतको भूमिकाको विषयमा रहेर हामी कुरा गरिरहेका थियौँ आजको कार्यक्रम इस्यु अफ the डेमा। र सरकारले लामो अन्यल पछि तीन देशका लागि राजदूतको सिफारिस गरेको छ र सबैभन्दा संवेदनशील मानिएको छिमेकी भारतसहित मलेसिया र संयुक्त अरब इमिरेट्स अर्थात् युएका लागि राजदूत सिफारिस गरे पनि औपचारिक निर्णय भने सार्वजनिक गरेको छैन। र यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो परराष्ट्रविद एवं संयुक्त राष्ट्र संघका पूर्व स्थायी प्रतिनिधि प्राध्यापक डाक्टर जयराज आचार्य। अहिलेलाई कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।